चलचित्र अभिनेता पल शाह को बारेमा भयो ठूलो खुलासा। वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीले पल शाहलाई फसाउनेको खुलाए नालीबेली। पल शाह घटनामा न्यायाधीशहरू पैसामा यसरी बिकेका रहेछन्। चलचित्र अभिनेता पल शाहलाई फेरि कलाकारितामा आउन नदिन यस्तो कसरत। फेरि बढ्यो बसको भाडा, कहाँ कति पुग्यो सम्पूर्ण जानकारी आजकै भिडियोमा। ठगीमा संलग्न रहेको आरोपमा अन्ततः 5 जना पक्राउ। 1.5 महिनादेखि बेपत्ता महिलाको हत्या। खेतमा गाडेर खोजिदिन भन्दै ससुराले प्रहरीमा दिएका थिए निवेदन। नयाँ संविधान बनेको 7 वर्षपछि संसदबाट पारित भयो नागरिकता विधेयक। भोटको लागि मात्र गठबन्धनले वृद्धाभत्ताको उमेर घटाएको केपी ओलीको भनाई। दर्शकबिन, आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। चलचित्र अभिनेता पल शाह को बारेमा नयाँ खुलासा भएको छ। अभिनेता पल शाह को बारेमा सनसनीपूर्ण खुलासा गर्दै वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की मिडियामा आएका छन्। उनले पल शाह को बारेमा सनसनीपूर्ण खुलासा गरेका छन्। अभिनेता पल शाहलाई अब चलचित्र क्षेत्रबाट हटाउन ठुलै मान्छेहरूले चलखेल गरेको अधिवक्ता वर्णबहादुर कार्कीले बताएका छन्। नाबालिग भनिएकी गायिका समीक्षा अधिकारीले आफूलाई चलचित्र क्षेत्रकै केही व्यक्तिहरूले झुटो उजुरी दिन लगाएको बताएकी थिइन्। अधिवक्ता वर्णबहादुर कार्की भन्छन्, अदालतमा पनि पल शाहको मुद्दामा चलखेल भएको छ। पल शाह दोषी ठहर हुने कुनै प्रमाण नभएका कारण उनी सजिलै जेलबाट मुक्त हुन सक्थे, तर अदालतले चलखेल गरेका कारण पल शाहको मुद्दाको सुनाइ नगरेर थुनामै राखेको वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीले बताएका छन्। पल शाहलाई भित्र राख्नुको कारण के हो भने अभिनेता पल शाह दोषी ठहर हुने कुनै प्रमाण छैन। यदि पल शाहको मुद्दामा अदालतले सुनाइ गर्यो भने प्रमाणहरू नपुगेको भन्दै अदालतले धरौटीमा छोड्नुपर्ने हुन्छ। त्यसैले पल शाहलाई फसाउनको लागि मुद्दाको सुनाइ नगरेर अदालतले आलटाल गरेको वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीले बताएका छन्। अभिनेता पल शाहलाई थुनामै पर्दा पछाडि पैसावालाको ठूलो हात रहेको बताएका छन्। अभिनेता पल शाहलाई छुटाउन वकिलहरूले प्रयास गरिरहेको तर न्यायाधीशहरू पैसामा बिकेर फैसला नगरेको बताएका छन्। नेपालमा न्यायाधीशहरू पैसामा बिक्ने गरेका कारण निर्दोषले न्याय नपाउने अधिवक्ता वर्णबहादुर कार्कीले बताएका छन्। उनले नेपालको न्यायालय पैसामा बिकेको र चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लागेको बताउँदै पल शाहलाई 10 देखि 12 वर्ष जेलमा सडाउने षड्यन्त्र सुरु भएको बताएका छन्। आफूलाई यो मुद्दा लड्ने अवसर मिलेको भए पल शाहको पक्षमा मुद्दा लड्ने अधिवक्ता वर्णबहादुर कार्कीले बताएका छन्। पल शाहलाई फेरि कलाकारिता क्षेत्रमा आउन नदिनलाई केही मान्छेहरूले न्यायाधीश किनेर पल शाहलाई फसाउन चाल बुनेको बताएका छन्। नेपालका न्यायाधीशहरू पैसामा बिकेका हुन्छन्, अधिवक्ता वर्णबहादुर कार्कीले भने। अस्ति मात्र 2 करोड बार्गेनिङ गरेको अडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। अभियुक्तलाई थुनामुक्त गरेर 2 करोड बार्गेनिङ गरेको समाचार सार्वजनिक भएपछि सरकार तत्काल एक्सनमा आएर उनलाई कारबाहीसँगै पदबाट बर्खास्त पनि गरेको थियो। यस्तै सरकारले छोटो दूरीको सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको छ। बागमती प्रदेश सरकार अन्तर्गत श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशभित्र चल्ने सवारी साधनको भाडा वृद्धि गरेको हो। नयाँ भाडा दर अनुसार काठमाडौँमा बस चढ्ने बित्तिकै 20 रुपियाँ तिर्नुपर्ने यसअघिको प्रावधान यथावत राखिएको छ। उपत्यकामा सुरुको दर अर्थात् 5 किलोमिटरसम्मको गाडी भाडा 20 रुपियाँमै कायम छ। 10 किलोमिटरसम्मको भाडा भने 25बाट 27 रुपियाँ पुर्याइएको छ। यस्तै 15 किलोमिटरसम्मको भाडा 30बाट बढेर 32 र 20 किलोमिटरभन्दा माथिको भाडा 33बाट बढेर 35 र 25 किलोमिटरभन्दा माथिको भाडा 38बाट 40 रुपियाँ पुगेको छ। नयाँ दरअनुसार अब काठमाडौँबाट कुरिन्टारसम्म पुग्न 307 रुपियाँ भाडा लाग्नेछ। यसअघि 283 रुपियाँ लाग्दै आएको थियो। दर्शकबिन, अन्ततः पछिल्लो समयमा काठमाडौँ उपत्यकाको भाडा वृद्धि गरेको छ। यस्तै नयाँ संविधान जारी भएको 7 वर्षपछि संसदबाट नागरिकता विधेयक सम्बन्धी विधेयक पारित भएको छ। राजनीतिक दाउचेपसँगै संसददेखि सडकसम्मको विधेयकका कारण 4 वर्षदेखि रोकिएको नेपाली नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक शुक्रबारको प्रतिनिधि सभा बैठकले संशोधनसहित पारित गरेको छ। कानुनको अभावमा नागरिकताबाट वञ्चित करिब 5 लाख नागरिकलाई नयाँ ऐन बनेसँगै नागरिकता लिने बाटो खुल्नेछ। विधेयकमाथिको दफावार छलफलमा सांसदहरूले उठाएका प्रश्नको गृहमन्त्री बालकृष्ण खाँडले जवाब दिएपछि निर्णय यथार्थ प्रस्तुत गरिएको थियो। वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्ष समय सीमा तोक्ने र अन्य केही सांसदका तर्फबाट प्रस्तुत संशोधन प्रस्ताव बहुमतले अस्वीकार गरेको थियो।
विधेयकमाथि 45 सांसदले एकल र समूहगत रूपमा 94 संशोधन प्रस्ताव दर्ता गरेका थिए। विधेयक पारित गर्ने विषयमा सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच शुक्रबार बिहान बालुवाटारमा छलफल भएको थियो। वैवाहिक अङ्गीकृत नागरिकताका लागि 7 वर्ष समयसीमा तोक्ने बारे विगतमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति भएको थियो। पारित विधेयकमा यो हटेको छ। सरकारले 24 असारमा नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिएर सोही दिन नयाँ विधेयक दर्ता गराएको थियो। विधेयकको गम्भीरतालाई हेरेर सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार सुन्ने र विशेष समय समेत राखेका थिएनन्। नेपालको संविधानको धारा 10मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने व्यवस्था रहेको छ। विधेयकले संविधानले निर्दिष्ट गरेको नागरिकता सम्बन्धी विषय स्पष्ट पारेको छ। प्रतिनिधि सभाबाट पारित विधेयक अब राष्ट्रपति सभामा पेश हुनेछ। राष्ट्रिय सभाले पनि विधेयकमाथि छलफल गर्नेछ। त्यहाँबाट पनि पारित भएपछि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष जानेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित हुँदै लागू हुनेछ। 2072मा नयाँ संविधान जारी भएपछि सरकारले पुरानो नागरिकता सम्बन्धी कानुनलाई प्रतिस्थापना गर्न नयाँ कानुन बनाउने तयारी थालेको थियो। अन्तरिम संविधान 2063 अन्तर्गत बनेको नागरिकता ऐन 2063को विस्थापनका लागि नागरिकता सम्बन्धी नयाँ कानुन बनाउन सरकारले 22 साउन 2075मा संसदमा विधेयक दर्ता गरेको हो। नागरिकता सम्बन्धी विभिन्न विषयमा विवाद हुँदाहुँदै सो विधेयक संसदमा अल्झिएको थियो। संसदीय समिति हुँदै रोकिएको विधेयक सरकारले 24 असारमा फिर्ता ल्याएको थियो र सोही दिन नयाँ विधेयक दर्ता गराएको थियो। त्यसपछि यसलाई फास्ट ट्र्याकमा अगाडि बढाएर संसदबाट पारित गरिएको छ। विधेयकले नेपाली नागरिकता ऐन 2063को दफा 3मा संशोधन गरेको छ। दफा 3को उपदफा 3मा सामान्य संशोधन गर्दै उपदफा 4, 5, 6 र 7मा थपिएका छन्। वैवाहिक अङ्गीकृत नागरिकताका सवालमा विदेशबाट नेपालमा विवाह गरेर आउने महिलालाई सहजै स्वीकार्ने तर पुरुषका हकमा स्पष्ट उल्लेख नरहनुले विधेयक लैङ्गिक समानताको प्रत्याभूति गराउन समर्थ नभएको आलोचना भएको थियो। विदेशीले नेपालीसँग विवाह गरेको 7 वर्षपछि मात्रै नेपालको नागरिकता पाउन योग्य हुनुपर्ने प्रावधान छिमेकी भारतमा पनि सोही प्रकारको भएकाले त्यसअनुसार गर्न माग उठाइएको थियो। संविधानको भाग 2 अन्तर्गत धारा 10 देखि धारा 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। ती धारामा व्यवस्था गरिदिए बाहेक नागरिकता सम्बन्धी अन्य विषयका हकमा सङ्घीय कानुन बमोजिम हुने उल्लेख गरिएको छ। संविधानको धारा 11 को उपधारा 6मा भएको व्यवस्था बमोजिम नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने व्यवस्थालाई विधेयकले कानुनी आधार दिएको छ। यस्तै सर्लाहीमा 1.5 महिनादेखि हराइरहेकी महिलाको हत्या भएको खुलेको छ। गत जेठ 21 गतेदेखि हराएकी पर्सा गाउँपालिका 1 शीतलपुरकी 20 वर्षीय निशा यादवको शुक्रबार बिहान खेतमा गाडिएको अवस्थामा शव फेला परेको हो। घरबाट झन्डै 4 किलोमिटर दूरीमा रहेको धान खेतमा गाडिएको अवस्थामा शव फेला परेको घटनास्थलमा पुगेका वडाध्यक्ष सत्येन्द्र राईले बताएका छन्। करिब एक वर्षअघि महोत्तरीको सोनाम गाउँपालिका 6 मगर थानीकी निशाको शीतलपुरका बालदत्त बन्ने राजेश कुमार राईसँग विवाह भएको।